साइली साह्रै आत्तिइन्। साइली मात्रै होइन, रतेउली खेल्न लागेका सबैजना आत्तिए। रतेउलीको माहौल नै बदलियो। अघिसम्म नाचिरहेका आइमाई केटीहरू एकाएक रोकिए। कारण थियो, कसैले समाचार ल्याएको थियो। जन्ती बस दुर्घटनामा पर्यो। भोलिपल्ट गाउँ नै शोकमा पर्यो। कतिको घटनास्थलमै मृत्यु भयो, कति अस्पताल लाँदा लाँदै अनि कति अस्पतालमै, कतिको उपचार हुँदै, कसैका त परिवारका सबैजना। जन्ती गएका धेरैको मृत्यु भयो। साइलीको परिवारमा पनि वज्रपात भयो। भर्खरै 10 कक्षा पढ्दै गएको छोरो पनि भवितमा पर्यो। सन्तानका नाममा दुई मध्ये अर्को मलेसियामा रोजगारीमा थियो। उनका श्रीमान धेरै अघि बितिसकेका थिए। विधवा साइलीलाई कान्छा छोराको निधनले शोकमा डुबायो। आफन्तहरू अनि छिमेकी उनलाई कति सान्त्वना दिन आउँथे। उनको पीडा कसै गरे पनि घटेन। त्यसो त साइलीलाई माया गर्ने पनि धेरै थिए गाउँमा, तर छिमेकीहरूमध्ये कोही आइमा यस्ता पनि थिए जो साइलीलाई पहिलेदेखि नै मन पराउँदैनथे। साइलीलाई विधवा भनेर हेप्ने होच्याउने, कति त साइलीलाई बोक्सी हो पनि भन्थे। यो दुःखमा साइलीलाई साथ दिन पनि तिनीहरू आएनन्। एक दिन साइलीले थाहा पाइन्, जो आइमाईहरू उनलाई विधवा भनेर छिछि र दूर दूर गर्थे, जन्ती बस दुर्घटनामा त उनीहरूको परिवारको सबैजना परेछन्। त्यो दिन भने साइली बिस्तारै सम्हालिन्।